नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। यो रिपोर्ट म हजुरलाई मङ्लेमा स्थित थर्ड आइआरबिएन हेडक्वार्टरबाट लिएर आएको छु। आज यहाँनिर इन्टरनेसनल योगा डे जति पनि यहाँका थर्ड आइआरबिएनका जवानहरू भयो, अफसरहरू भयो, वरिपरिका जति पनि सर्वसाधारण मानिसहरू र विभिन्न स्कुलका स्टुडेन्टहरू साथै विभिन्न सङ्घ संस्थाका रिप्रेजेन्टेटिभहरूको तत्वावधानमा यहाँनिर उहाँहरूले योगा सेसन गरेर इन्टरनेसनल योगा डे उहाँहरूले पालन गर्नुभएको छ। र यसपालिको इन्टरनेसनल योगा डेको थिम रहेको छ "Yoga for One Earth One Health" भन्ने थिम रहेको छ। र इन्टरनेसनल योगा डेको उपलक्ष्यमा थर्ड आइआरबिएनका तत्वावधानमा यहाँनिर प्लान्टेसन ड्राइभ पनि भएको छ। र विस्तृत जानकारीका निम्ति हामीले थर्ड आइआरबिएन मङ्लेका सिओसँग हामीले कुराकानी गरेको छौँ। हेर्नुहोस् यो विशेष रिपोर्ट।
वेल, यो चाहिँ हाम्रो actually, as you know, International Day for Yoga 2025 मनाइरहेको छ all over India. So this is initiated by the Ministry of AYUSH, Government of India. तर यहाँबाट स्पेसिफिकली हामीलाई अनरेबल चिफ मिनिस्टर, हाम्रो डिजिपी साहबहरूको क्लियर इन्स्ट्रक्सन्स थियो कि बटालियन भन्ने चिज चाहिँ जहाँ चाहिँ फिटनेस, फिजिकल फिटनेस, एक्टिभनेस हुनुपर्ने, यहाँ पनि एउटा योगाको राम्रो अर्गनाइजेसन अर्गनाइज हुनुपर्ने भनेर यो डेमा हामीले मनाएको। At the same time, the most important thing is हामी जवान्सहरूसँगै अफिसर्सहरू त PT, yoga every day we do, it's a normal routine. तर आजको डे किन स्पेसल छ भने आजको डे चाहिँ इन्टरनेसनल डे अफ योगा हो। एट the same time एउटा वान अर्थ, जस्तै योपालिको थिम छ "Yoga for One Earth One Health" भन्ने छ। सो एउटा युनिभर्सल थिम हो। सो आजको डे किन स्पेसल छ भने यसले हामी सबै ह्युम्यानिटीलाई युनाइट गर्छ, हामीलाई एउटा बनाउँछ कि आजको दिनमा हामीले पिस, आफ्नो फिटनेस, आफ्नो हेल्थ, आफ्नो कम्युनिटीको लागि एकजुट भएर एउटा स्ट्रङ मेसेज दिनुपर्ने। सो थर्ड आइआरबिएनको इनिसिएटिभ यही हो कि आजको दिनमा हामीले स्कुल्सहरूलाई बोलाएर, जस्तै नाम्पोक सिनियर सेकेन्डरी स्कुल, बर्मेक स्कुल, बर्मेक फुटबल एकाडेमी, त्यहाँदेखि यहाँको पब्लिकहरू, हाम्रो जवान्सहरू, अफिसर्सहरू सबै मिलेर आजको यो इन्टरनेसनल डेमा यो योगामा 2025मा पार्टिसिपेट गरेको। एट the same time हामीले एउटा इनिसिएट गरेर आर्ट अफ लिभिङको उहाँको एक्सपिरियन्स इन्स्ट्रक्टर्सहरू, जसले मेडिटेसन टेक्निक्सहरू उहाँलाई याद हुनुहुन्छ, उहाँले हामीलाई आज एउटा सेसन दिनुभयो मेडिटेसन, योगाको आसनासहरूमा। So it was a very fruitful session and I am sure हाम्रो जति पनि जवान्सहरू छ, उनीहरूको लागि पनि एउटा यो एक्सर्साइज जुन चाहिँ हामीले बोलाएर huge gathering of 400 plus, उनीहरूले एउटा डेलाई पनि उनीहरूले एउटा मेमोरेबल बनाउँछ, किनभने एउटा एभ्री डे हाम्रो फटिग, हाम्रो बटालियनमा पिटी फटिगहरू, ड्युटी यताउता लागिरहेको हुन्छ, तर आफ्नो हेल्थ, आफ्नो फिटनेस, आफ्नो मेन्टल, स्पिरिचुअल एन्ड फिजिकल फिटनेसलाई त्यति ध्यान दिएको हुँदैन। सो आज उहाँहरूले मलाई पनि एहसास भयो, जब म यहाँ योगा सेसनमा बसिरहेको थियो, त्यति बेला एउटा एहसास भयो कि कति साह्रो पिस भएको, कति आनन्द भएको, कति रिल्याक्स फिल भएको, एकछिनको लागि आफ्नो दुःख, आफ्नो कष्ट सबै भुल्यो। सो एउटा रिजुभिनेट हुन्छ त्यो पारा। So my objective as a commandant is also that हाम्रो जवान्सहरूले पनि त्यस्तै खाले एउटा फिलिङ गर्यो त्यो टाइममा र sense of relaxation and rejuvenation so that they can renew with more energy and more fitness for their day to day duty. Thank you.
जुन यो योगा सेसन भयो, यसमा कतिजना जस्तोले पार्टिसिपेट गर्नु?
यसमा हामीले स्कुल्सहरू बोलाएको थियो, पब्लिक बोलाएको थियो, हाम्रो जति पनि अगल बगल आइआरबिएन युनिट्सको डिप्लोइमेन्टहरू छ, उनीहरूलाई बोलाएर 400 प्लस छ पार्टिसिपेन्ट्सहरू। And at the same time एउटा सबनै इम्पोर्टेन्ट मेसेज चाहिँ यो छ भने हाम्रो Mangle is kind of area, as a commandant third IRBN, हाम्रो माङ्लेमा चाहिँ के छ भने तपाईँले अस्ति हाम्रो अलिकति कर्नर अफ the state yeah corner of the main डिस्ट्रिक्टहरू परेर अलिकति हामी चाहिँ out of the town, आउटस्कर्ट्समा छ। सो अस्ति पनि तपाईँले हेर्नुभयो, 50 इयर्स स्टेटहुड मनायो हाम्रो पुलिस डिपार्टमेन्ट स्टेट लेभलमा माङ्लेमा। So the whole objective of the entire DGP sir and the entire headquarters senior formation is माङ्लेलाई अलिकति एटेन्सन पाउनुपर्छ, माङ्लेको ट्रेनिङ बटालियनलाई यसको यहाँ आएर चाहिँ। सो होल अब्जेक्टिभ आज पनि यही हो कि हामीले यो लेभलमा हामीले यो एरेन्जमेन्ट, यो सेलिब्रेसन गरेको चाहिँ हाम्रो माङ्लेले एउटा एटेन्सन पाओस्। यति राम्रो एभरग्रिन फ्लोरा फौना भएको एरिया हो यो चाहिँ। अन्त यसमा चाहिँ हामीले एउटा tree plantation, massive tree plantation drive पनि गरेको छ। अहिलेसम्म हामीले almost 200 plus saplings during course of 2 to 3 months गरिसकेको छ। आज पनि एउटा हामी we are carrying forward the drive. This is the initiative of the police department and the Government of Sikkim. Thank you.
र अन्तमा इन्टरनेसनल योगा डेको उपलक्ष्यमा थर्ड आइआरबिएनको तर्फबाट के मेसेज?
हाम्रोबाट यही मेसेज छ कि हामीले जति पनि पार्टिसिपेन्ट्सहरू बोलाएको थियो, हाम्रो जवानै होस्, स्कुलको स्टुडेन्ट्सै होस्, पब्लिक होस्, एउटा सेसन गरेर चाहिँ उनीहरूले जुन चाहिँ अवेरनेस लिन्छ आजको क्याम्पमा, जुन चाहिँ सेसन्समा उनीहरूले लेसन्स पायो, एउटा ट्रेनिङको एक्सपिरियन्स, ट्रेनिङ जस्तो पनि थियो सेसनमा योगाको बारेमा, उनीहरूले यो मेसेज, एउटा पोजिटिभ एनर्जी, एउटा पोजिटिभ हेल्थ, एउटा प्रिभेन्सन अफ लाइफस्टाइल डिजिजेस जो हुन्छ त्यो प्रिभेन्ट गर्नु लागि योगाको इम्पोर्टेन्स आज जुन चाहिँ सेसन्समा सिकाएको थियो, यो चाहिँ एउटा सानो एउटा के भन्नु, एउटा तपाईँको एउटा लाइट जस्तो हो। त्यो लाइट चाहिँ मसाल जस्तो हो। त्यो उनीहरू आफ्नो घरमा गएर आफ्नो डिप्लोइमेन्ट एरिया, आफ्नो कम्युनिटीमा स्प्रेड गरोस्, and I think that will create a better world and a better community. Thank you.